नमस्कार आदरणीय दर्शक महानुभावहरू, सूर्यनारायणको उत्तरीय अथवा उत्तरायणको गतिसँगै दक्षिणी गोलमा रहेर उत्तरायणको गति प्राप्ति गरेसँगै मीन राशि अन्तिम राशि, जसलाई एउटा ज्ञानी ध्यानी मानी सम्मानी राशिको रूपमा पनि लिने गर्दछ अथवा अन्तिम मोक्ष प्रदान गर्ने राशिको रूपमा पनि लिने गर्दछ, जसका स्वामी बृहस्पति अथवा गुरुको कृपा प्राप्ति गर्ने, पितृको आशीर्वाद प्राप्ति गर्ने एउटा अत्यन्त सुखीन विद्वान राशिको रूपमा लिइने मीन राशिलाई कस्तो रहेको छ त? यो माघको महिना के राम्रो रहन्छ या नराम्रो रहने गर्दछ त? यिनै विषयहरूमा सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्य आफ्नो कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। मीन राशि विशेष प्रस्तुति तपाईँलाई बताउनुभन्दा पहिले ग्रह गोचरीय स्थिति पनि के कस्तो रहेको छ त त्यो कुरालाई बताइसकेपछि म राशिफलतिर नै जानेछु। जुन सूर्यनारायणको वर्चस्व माघ महिनाभरि मकर राशिमा चन्द्रमाको परिभ्रमण, कर्कट राशिमा जुन मंगल ग्रहको परिभ्रमण भने जुन माघको 10 गतेसम्म कर्कट राशिमा र पश्चात वक्री भएर मिथुन राशिमा परिभ्रमण गर्नेछन्। जुन बुध ग्रहको राशि जुन मकर राशिमा जुन माघको महिना माघको 9 गतेसम्म धनु राशिमा र पश्चात मकर राशिमा जानेछन् भने जुन बृहस्पति ग्रह वृष राशिमा, शुक्र ग्रह माघको 17 गतेसम्म कुम्भ राशिमा र पश्चात मीन राशिमा जानेछन् र शनि ग्रह जुन कुम्भ राशिमा, राहु ग्रह मीन राशिमा र केतु ग्रह कन्या राशिमा परिभ्रमण गएर कालपुरुषको अन्तिम अनि मीन राशि भएर अन्तिम समय यस्तो फलहरू प्रदान भइरहनेछ त। के शुभ रहनेछ के अशुभ रहनेछ त मित्रवर्गहरू? किनकि जब संक्रान्तिकालीन रहने गर्दछ भने आफ्नो राशि परिवर्तन गर्ने गर्दछन् र किनकि अन्य ग्रहहरूको पनि संक्रान्ति रहने गर्दछ तर त्यो र नेपालको परिप्रेक्ष्यमा र विशेष गरेर जुन सूर्यनारायणले वर्षको अथवा महिनाको प्रारम्भ अथवा 28 दिन, 29 दिन, 30 दिन, 31 दिन, 32 दिनमा राशि परिवर्तन गर्ने भएको कारणले गर्दा मंगलको भन्दा पनि सूर्यनारायणको गोचर फलबाट संक्रान्ति निर्धारण गरिने विशेष प्रावधान पनि रहिरहेको छ। र जुन धेरै वर्षपछि करिब करिब 5 वर्षदेखि नै यता सङ्कट प्राप्ति भइरहेको, हरेक क्षेत्रहरूमा सफलताहरूमा आँच आइरहेको, स्वास्थ्यहरूमा पीडा भइरहेको, आर्थिक हिसाबले सुसम्पन्नताबाट रहित रहेको राशिको रूपमा पनि लिने गर्दछ। किनकि यसको जुन मीन राशि भएका व्यक्तिहरूलाई 3.5 4.5 वर्षसम्म भने शनिको विशेष प्रभाव पनि रहिरहेको छ अथवा शनिको साढे सातीले घेरिरहेको राशिमा पनि विशेष गरेर लिन सकिन्छ। र जुन 2082 सालमा पनि जुन मीन राशिलाई भने विशेष गरेर जुन शनिको साढे साती दशा नै रहिरहनेछ र माघको महिना त के कुरा गर्ने हो, माघको महिना पनि विशेष गरेर रहिरहनेछ। र शनिको विशेष फल तपाईलाई थाहा भएकै होला, कर्मको आधारमा फल दिने ग्रहको रूपमा पनि लिने गर्दछ। र शनि ग्रह मनी अथवा पैसासँग पनि जोडिएको रहने गर्दछ र पैसाहरूका कारोबारहरू के कस्ता रहने गर्दछन् त शनि अथवा मीन राशि भएका व्यक्तिहरूलाई? यिनीहरूले के जीवनहरूमा कुनै न कुनै एउटा उद्देश्य रहेको छैन त? यिनीहरूले केही न केही योजनाहरू बनाइरहेका छैनन् त? अवश्यमेव बनाइरहेका छन्। ती बनाइरहेका योजनाहरूबाट सफल बन्ने योग बनिरहेको छ या छैन त? हरेक क्षेत्रहरूमा सफलताहरू कसले जीवनहरूमा चाहँदैन र? धेरै वर्षको लगानी, धेरै वर्षको सङ्घर्ष हात पार्ने महिनाको रूपमा पनि के मीन राशिलाई रहेको छ त? यिनै विषयहरूमा सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय पनि लेख्न नभुल्नुहोला। र अब म ढिला नगरेर म मीन राशि विशेष प्रस्तुतितिर नै जानेछु। तपाईको राहुको छत्र छाया तपाईको विवेकमा रहने गर्दछ। यो समयमा ठूला ठूला कार्यहरू नगर्नुहोस्, तपाईँका ती कार्यहरू पूर्ण बन्दैनन्। तपाई विदेश जान खोजिरहनु भएको थियो, भिजाहरू लगाउँछु भनेर एउटा सोचिरहनु भएको छ भने अवश्यमेव तपाईँको लागि यो घातक समय पनि रहन सक्दछ अथवा माघको महिना तपाईँको लागि उचित रहने छैन। किनकि राहुको छत्र छाया तपाईँको जुन विवेकमा परिरहेको छ त्यसै कारणले गर्दा तपाईँले सही निर्णय लिनै सक्नु हुँदैन। किनकि तपाईँको मनमा एउटा उग्र विचार, उग्र प्रवृत्ति तपाईँमाथि जागृत भइरहेको छ। झर्केर बोल्नुहुन्छ, अलिकति ठट्यौलो पारामा बोल्नुहुन्छ, अलिकति नराम्रो कुनै पनि राम्रो बनाउन सक्ने कुरालाई पनि नराम्रोमा परिणत गरिदिनुहुन्छ। अनि तपाईँलाई व्यक्तिले रुचाउँछन् त कदाइ पनि रुचाउँदैन। त्यसै कारणले गर्दा अलिकति नम्र बन्नुहोस्, अलिकति विनय बन्नुहोस्, अलिकति संयमी बन्नुहोस्, अलिकति रिस क्रोधहरूलाई कन्ट्रोल गर्न सिक्नुहोस्। त्यो नै तपाईँको सबैभन्दा ठुलो उपलब्धि रहिरहनेछ भने यदि यस्ता कुराहरूमा तपाईँ लाग्नु भएन भने तपाईँमाथि चुनौतीहरूको विशेष गरेर सामना गर्नुपर्नेछ जुन मीन राशि भएका व्यक्तिहरूले। जुन तेस्रो भावमा बृहस्पति, दाजुभाइहरूको सामिप्यता, दाजुभाइहरूको सम्बन्धहरू विशेष गरेर सुदृढ राम्रो बन्ने योगको निर्माण बनिरहेको छ। किनकि तेस्रो भावमा बृहस्पति भनेको मान सम्मान प्राप्ति गर्ने, ज्ञान प्राप्ति गर्ने, राशिको रूपमा पनि लिने गर्दछ अथवा तेस्रो भावमा बृहस्पति गएर बसिएको छ अथवा दाजुको कारणले गर्दा अथवा भाइको कारणले गर्दा एउटा ज्ञानको बिन्दुसम्म पुग्न सक्ने, नयाँ ज्ञानहरूको खोजी गर्ने, आफ्नो एउटा जिउने आधार, आफूले एउटा बाँच्न सक्ने आधारको खोजीमा रहन सक्ने स्थितिको योगहरूको पनि निर्माण भने जुन मीन राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुनेछ। चौथो भावको बुधले तपाईलाई हर क्षेत्रहरूमा सुख प्राप्ति गर्ने, गाडी वाहनको सुखहरू प्राप्ति गर्ने, यात्राहरू राम्रो मंगलमय यात्राहरू हुने, मातृ सुखहरू प्राप्ति गर्ने जस्ता विविध कुराहरू तपाईसँग जोडिएका हरेक सुखसँग जोडिएका हरेक क्षेत्रहरूमा तपाईलाई सफलता दिलाउने योग पनि जुन माघको महिना मीन राशि भएका व्यक्तिलाई प्राप्ति भएको छ। चन्द्रमा र मंगल पाँचौं भावमा गएर परिभ्रमण गरेका छन्, जसले गर्दा तपाईको हरेक क्षेत्रहरूमा आयका मार्गहरू, आम्दानीका मार्गहरू, विचार शक्तिका मार्गहरू विशेष गरेर बढेर जानेछन् र टेक्निकल क्षेत्रहरू र कुनै पनि एउटा साइन्टिस्ट जस्तो विषयवस्तुहरू वैज्ञानिकतासँग सम्बन्धित विषयहरूमा अध्ययन गरिरहनुभएका व्यक्तिहरूको लागि भने अत्यन्त राम्रो रहेको छ। आफ्नो तदनुरूप रूप अथवा पहिलेको स्थानबाट विशेष गरेर प्रमोसन भएर माथि जान सक्ने, आर्थिक हिसाबले सुसम्पन्नता प्राप्ति गर्ने योग भएर पनि माघको महिना तपाईँको निमित्त उपस्थित भइसकेको छ, जुन पाँचौं भावमा परिभ्रमण गरेका चन्द्र र मंगल ग्रहले। र छैठौं भावमा सूर्यनारायणको प्रभुत्व अथवा राशि परेको छ। बैरी शत्रुहरू चट्टाचट नासिएर जाने, हर आनन्द खुसी उमङ्गहरू सदैव हजुरमाथि छाइरहने योगको निर्माण पनि बनिरहेको छ। र सातौं भावमा केतुहरू अलिकति श्रीमान श्रीमती बीचहरूको सम्बन्ध त्यति सक्रियला भनेर भन्न सकिँदैन, अलिकति नराम्रो स्थिति विशेष गरेर बन्नेछ, किनकि केतुको छत्रछाया पनि सातौं भावमा बसेको छ। व्यापार व्यवसायले अलिकति उच्चतम बिन्दु प्राप्ति नगर्ला यदि व्यापारी वर्गको लागि हो भने, कृषि क्षेत्रमा भएका व्यक्तिहरूको लागि भने कृषि कार्यहरू विशेष गरेर राम्रो सफल बन्नेछन् भने आठौं स्थानमा बसेका शुक्र ग्रहले अलिकति शरीरहरूमा अलिकति ऊर्जा क्षेत्रहरू विशेष गरेर नासिएर जाने योग बन्दछ। र आठौं भावमा अलिकति शुक्र ग्रहको प्रभुत्व विशेष गरेर रहेको कारणले गर्दा अलिकति हरेक क्षेत्रहरू शारीरिक सुखहरू पनि प्राप्ति गर्ने योग बन्दैछ भने जुन नवम भावमा बसेका मंगल ग्रहले तपाईलाई विशेष गरेर भाग्यवान, ज्ञानवान, विद्वान, देश देशान्तरका यात्राहरू भोग्ने योग निर्माण बनेको छ भने जुन दशम भावमा बसेका बुध ग्रहले तपाईलाई कर्म क्षेत्र राम्रो बनाउने गर्दछ। तपाई एउटा सानो व्यक्तिको परिचित हुनुहुन्थ्यो भने तपाईलाई ठूला ठूला व्यक्तिहरूसँग परिचित बनाउनेछ अथवा राम्रो कार्यहरूमा संलग्नता प्राप्ति हुने, ठूला व्यक्तिहरूको आदत अथवा आदर सत्कारहरू प्राप्ति हुने जस्ता विविध कुराहरू रहिरहने गर्दछ भने आय भावमा बसेका सूर्यनारायणले वित्त सुखहरू, जुन धनका सुखहरू अथवा धन खोजिरहनु भएको थियो पाउनु भएको थिएन, अवश्यमेव तपाईँको पाउने योग बन्दछ। धनले कुनै कार्य रोकिरहेको थियो, सफल बन्न सक्नु भएको थिएन, त्यो कार्यहरूबाट पनि तपाईँ विशेष गरेर सफल बन्ने योग बनिरहेको छ। र जुन द्वादश भावमा शुक्र र शनि, शुक्र ग्रहले भने अलिकति स्त्रीहरूबाट पीडा भने अवश्यमेव निम्त्याउने गर्दछ। शनि ग्रहले हरेक क्षेत्रहरूमा सफलता, सिद्धि, साधना क्षेत्रहरूमा विशेष गरेर तपाईँलाई अब्बल अनि सफल पनि बनाउनेछ भने हरेक क्षेत्रहरूका मनोरथ र मनोकामनाहरूलाई पूर्णता प्राप्ति गर्नेछ। त्यसै कारणले गर्दा बृहस्पति ग्रहको अनुकूलता, चन्द्र मंगलको अनुकूलता र सूर्य ग्रहको अनुकूलता र बुध ग्रहको अनुकूलता, यी चारवटा अनि पाँचवटा ग्रहको बलको कारणले गर्दा भने तपाईको ठूला ठूला कार्यहरू सफल बन्न सक्ने, जग्गा जमिनहरू खरिद बिक्री गर्न सक्ने, व्यापारहरूमा अगाडि बढाउन सक्ने, वर्चस्वलाई कायम गर्न सक्ने योगको निर्माण भने अवश्यमेव बनिरहेको छ। राजकीय सम्मान, शासकीय सम्मान, एउटा परिचित व्यक्तिहरूबाट सम्मानित अथवा पूजित व्यक्तिको रूपमा पनि तपाईँ रूपान्तरण हुन सक्ने स्थिति पनि तपाईहरूलाई नहोला पनि भनेर भन्न सकिँदैन। जुन मीन राशि भएका व्यक्तिहरूलाई एउटा भाग्यवान, ज्ञानवान अनि बलवान योगले पनि निर्माण बनिरहेको छ। सूर्यनारायणको उत्तरायण गति भन्दाखेरि तपाईले बुझ्न सक्नुहुन्छ, दक्षिण भनेको बायाँ रहने गर्दछ भने उत्तरायण भनेको उत्तर भनेको सदैव हाम्रो दायाँ रहने गर्दछ। त्यसै कारणले गर्दा हाम्रो पनि हरेक क्षेत्रहरूमा देवी देवताहरू र पितृहरू हाम्रा दाहिने भएर अगाडि जान्छन् भन्ने कुराको पनि निर्धारण गर्ने गर्दछ। त्यसै कारणले गर्दा पितृहरूको सुख, मातृहरूको सुख, भातृहरूको सुख, भगिनीहरूको सुखहरू सदैव हामीमाथि प्राप्ति भइरहनेछ। त्यसै कारणले गर्दा हाम्रो गाडी वाहन, सुख सम्पत्तिहरू र आनन्द जीवनहरूमा भने ऐश सुख सम्पत्तिहरू विशेष गरेर मीन राशि भएका व्यक्तिहरूलाई अवश्यमेव रहिरहनेछ। र तपाईँको अनुहारमा भएको जुन मुस्कान भने मुस्कान नहटेर हजुरको मनहरूमा सदैव हर्ष, उमङ्ग, ज्ञान, वैराग्यले युक्त भने अवश्यमेव भइरहने रूपमा पनि माघको महिना उपस्थित भइरहेको छ मित्रवर्गहरू, जुन मीन राशि भएका व्यक्तिहरूलाई। र शनिको साढे साती भए तापनि साढे सातीले पनि तपाईँको जीवनहरूमा जुन प्रगतिहरूमा कहिले पनि बाधा गर्दैन, किनकि तपाईँ एउटा मेहनती व्यक्ति हुनुहुन्छ, कसैलाई जुन परोपकारी व्यक्ति हुनुहुन्छ, अरूको सेवा गर्नुहुन्छ, कसैलाई शोषण गर्नु हुँदैन, दमन गर्नु हुँदैन, सबैलाई एउटा समदृष्टिले हेर्नुहुन्छ भने तपाईँलाई शनिको अशुभ कृपा कसरी प्राप्ति होला त? अवश्यमेव तपाईँलाई शनिको अवश्यमेव शुभ कृपा, शुभ दृष्टि भने अवश्यमेव प्राप्ति भइरहेको छ मित्रहरू भन्दै आजको यो ज्योतिषीय विशेष प्रस्तुतिबाट म कालपुरुषको अन्तिम अनि मीन राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।